नमस्ते, म सहप्राध्यापक डा.सरोज पोख्रेल हाल मेडिप्लस हस्पिटल एन्ड ट्रमा सेन्टरमा कन्सल्टेन्ट फिजिसियनको रूपमा कार्यरत छु। आज नोभेम्बर 14 विश्व मधुमेह दिवस। हरेक वर्ष यसरी नै विभिन्न कार्यक्रमहरू सुरु गरेर मधुमेह दिवस मनाइन्छ। सर्वप्रथम त अहिले बढ्दै गरेको नसर्ने रोगहरूमा मधुमेह प्रमुख रोगमा पर्दछ। मधुमेह अर्थात् चिनी रोग, यो रोगले बच्चा जन्मेदेखि वृद्धसम्म हरेक किसिमको मानिसहरूमा लाग्ने गर्दछ। सामान्यतया रगतमा सुगरको मात्रा अथवा चिनीको मात्रा असन्तुलन हुने अथवा आवश्यक पर्ने भन्दा बढी भएर हाम्रो शरीरका कोषहरूले सुगरको मात्रा पर्याप्त मात्रामा नपाउनु, यसलाई हामी सुगर रोग भन्दछौँ। सुगर विभिन्न किसिमका हुन्छन्। साधारणतया टाइप 1 र टाइप 2 डायबिटिजमा हामीले क्लासिफिकेसन गरेका हुन्छौँ। टाइप 1 डायबिटिजमा सुगरलाई पचाउन मद्दत गर्ने इन्सुलिनको मात्रा हाम्रो शरीरको ग्रन्थि प्याङ्क्रियाजले उत्पादन गर्न सक्दैन र टाइप 2 डायबिटिजमा पर्याप्त इन्सुलिन भएर पनि त्यसले काम गर्न नसक्ने अथवा इन्सुलिनको मात्रा कम हुने पनि हुन सक्दछ। हरेक दिन हाम्रो जीवनस्तर, अन्य सर्ने रोगहरू अथवा औषधिको कारणले गर्दा अथवा हरेक दिन बढ्दै गरेको खानेकुराहरू र यी कारणहरू लगायत अटो इम्युनो प्रोसेस अथवा जन्मजात नै अथवा वंशानुगत रूपमा पनि सुगर रोग आइरहेको हुन्छ। साधारणतया मधुमेहमा बिरामीहरूलाई मुख सुक्खा हुने, धेरै तिर्खा लाग्ने, पिसाब छिनछिनमा लाग्ने, शरीरको तौल अनावश्यक रूपमा घट्दै जाने प्रमुख हुन सक्छ। र यो बाहेक पनि बिरामीहरूलाई कुनै ठाउँमा शरीरमा घाउहरू आएको छ, इन्फेक्सन छ भने त्यो ठिक हुन टाइम लाग्ने अथवा लामो समयसम्म ठिक नहुने अथवा कसै कसैलाई कुनै पनि लक्षण नदेखिएर पनि अन्य रोगको कारण जाँच गराउँदै जाँदाखेरि सुगर पनि देखिने गर्दछ। त्यसैले तपाईँ 40 वर्ष कट्नु भएको छ, गर्भवती अवस्थामा कुनै अवस्थामा सुगर देखिएको छ, परिवारमा कसैलाई सुगर देखिएको छ र तपाईँ ब्लड सुगर बढाउने कुनै औषधिहरू प्रयोग गर्नुभएको छ भने एकपटक अवश्य रूपमा खाली पेटमा 8 घन्टा खाली पेट हुनुपर्छ तपाईँको, खाना खाएको 2 घन्टापछि र 3 महिनाको सुगर हेर्नलाई हामी साधारणतः HbA1c भन्ने टेस्ट गर्छौँ। यो 3वटा टेस्ट गर्न नभुल्नुहोला। यो रोगबाट पूर्ण रूपमा निवारण गर्न नसके पनि यसलाई हामीले prevention is better than cure भन्ने जस्तै बच्न सकिन्छ र रोग लागिसकेपछि यसबाट हुने असरहरू बच्नको लागि हामीले यसलाई उपचार गर्न सकिन्छ। सर्वप्रथम त हामीले लाइफस्टाइल मोडिफिकेसन अर्थात् खानेकुरा र एक्सर्साइज, कम्तीमा पनि हामीले एक हप्तामा थोरै पनि 150 मिनट एक्सर्साइज 3 देखि 4 दिन हप्तामा अथवा दैनिक रूपमा एक्सर्साइजहरू गर्ने र खानेकुराहरूमा ध्यान दिने, एक्सर्साइजहरू गर्ने, चुरोट, रक्सी अथवा अन्य यी कुराहरूबाट चाहिँ टाढा रहने लगायत आफू कुनै पनि रोगहरूको औषधि प्रयोग गरिएको छ भने चाहे त्यो प्रेसर रोग, कोलेस्ट्रोल रोगहरू, किन भन्दा सुगर रोग सँगसँगै अरू रोग पनि सँगसँगै आउने हुनाले ती रोगहरूको पनि नियमित चेकअप गरेर सन्तुलन मिलाउन सकियो भने यो रोगलाई कन्ट्रोल गर्न सकिन्छ। गुलिया चिजहरू, कृत्रिम सुगरहरू, चिनी, यो पेय पदार्थहरू, कोक, फेन्टा जस्तो मिसिएका चिजहरू अथवा कुनै चिजहरू आर्टिफिसियल सुगरबाट बनेका केक, पेस्ट्रिजहरू, यी चिजहरू चाहिँ नखाने र सुगर सँगसँगै कोलेस्ट्रोल पनि हुने भएकोले चिल्लो पदार्थहरू, जङ्क फुडहरू, फ्राई गरेका चिजहरू नखाने र नर्मली घरमै पाकेका स्वस्थ खानेकुराहरू दाल, भात, तरकारी, फलफुल र सामान्य माछा मासुहरू जुन कोलेस्ट्रोल रातो मासु नभएका मासुहरू खान मिल्छ हामीले। र त्यो पनि हामीले खाँदै नखाने भनेर पूर्ण रूपमा चाहिँ अभोइड पनि गर्नु पर्दैन सुगरहरू र अनि खान मिल्छ भन्दैमा अलिअलि गर्दै फेरि ती चिजहरूमा बढाउँदै जानु पनि हुँदैन। र सामान्यतया चिकित्सकले तपाईँको खाली पेटको रगत, खाना खाएको रगत, तपाईँको शारीरिक तौल, बडी मास इन्डेक्स, बडीको बनावट, शारीरिक बनावट र तपाईँले गर्ने दैनिक क्रियाकलापको आवश्यकता अनुसार खाना खान मिल्ने हुन्छ।